नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र भगवान साम्ब सदाशिवजी गौरी माताको कृपाले सबैजना स्वस्थ व्यस्त र अनि आनन्दित रहनुहोला। यही नै कामना गर्दै पौषको 1 गतेदेखि सूर्य जस्तै चम्किन सक्ने, धनबाट फड्को मार्न सक्ने, जीवनहरूमा अथाह सुख सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, सरकारी जागिरहरू प्राप्ति गर्न सक्ने र हरेक क्षेत्रहरूबाट उन्नति प्रगति गर्न सक्ने र आफ्नो नाम, मान, कीर्ति र सम्मानहरूलाई यो विशेष गरेर वृद्धि गर्न सक्ने र आत्मबलहरूलाई विशेष गरेर अगाडि बढाउन सक्ने यी भाग्यशाली चारवटा राशि हो मित्रवर्गहरू। पौषको महिनामा सूर्यनारायणले यी चारवटा राशिहरूलाई अपार सुख सम्पत्ति वैभव र कीर्ति लाभ जस्ता विविध कुराहरू भने जीवनहरूमा अवश्यमेव प्रदान गर्ने योगको निर्माण भने पौषको महिनामा विशेष गरेर बनिरहेको छ। कुनै राशिहरूलाई सुखहरू र कार्य सिद्धि प्रदान गर्नेछन्, कुनै व्यक्तिहरूलाई धनका मार्गहरू खुलाएर वित्त सुखहरू प्राप्ति गर्नेछन्, जसको कारणले गर्दा आफ्नो आवश्यकता, आफ्नो पारिवारिक आवश्यकताहरूलाई पनि परिपूर्णता प्राप्त गर्नेछन् भने कुनै व्यक्तिहरूले सुखलाई वृद्धि गर्न सक्दछन्, श्री अथवा लक्ष्मी प्राप्ति गर्ने योग निर्माण बनिरहेको छ। र त्यसै कारणले गर्दा यी चमत्कारी लाभ प्राप्त गर्ने, चमत्कारी सफलता प्राप्त गर्ने, छिटो जीवनहरूमा प्रगति गर्न सक्ने अथवा यो महिनामा भाग्यलाई बदल्न सक्ने यी चारवटा राशिहरू कुन कुन रहेका छन् म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्योभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र यो तपाईले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू। किनकि सूर्यनारायण भनेको हाम्रो जीवनहरूमा ऊर्जाले भरिपूर्णता प्राप्त गर्न सक्ने, हाम्रो जीवनहरूमा सम्पत्ति दिने, हाम्रो जीवनहरूमा ऊर्जाले भरिपूर्णता प्राप्त गर्ने, सुख दिने, सम्पत्ति दिने, ज्ञान दिने, हाम्रो जीवनहरूमा मान दिने, सम्मान दिने ग्रह भनेर सूर्यनारायणलाई लिने गर्दछ। जब जन्म कुण्डलीमा सूर्यनारायण बलवान हुने गर्दछन् भने उसको जीवनहरूमा कहिल्यै पनि धनको कमी हुँदैन, पितृ सुखहरू प्राप्ति हुन्छ, मातृ सुखहरू प्राप्ति सदैव रहने गर्दछ। किनकि दिनमा जसरी एउटा ग्रहण लागेको दिन र अन्य दिनमा तपाईले तुलना गर्नुभयो भने ग्रहण लागेको दिन पनि अन्धकार रहने गर्दछ भने जब टह टह लागेको घाम लागेको दिनमा भने चारैतिर उज्यालो हुने गर्दछ। यस्तै गरेर उसको भाग्य पनि सदैव हराभरा हुने गर्दछ, सदैव उज्जवलता प्राप्त हुने गर्दछ। सूर्यनारायणले भने हाम्रो जीवनहरूमा भरपूर सुख दिने गर्दछन्, भरपूर सम्पत्ति दिने गर्दछन् भन्ने कुराहरू रहेको छ। र यी चारवटा राशिहरूलाई पनि विशेष गरेर सफलताले फड्को मार्ने योग निर्माण बनिरहेको छ। जुन सबैभन्दा पहिलो राशि रहेको छ कर्कट राशि। यदि तपाईको पनि कर्कट राशि हो भने तपाईलाई म खुसीको कुरा सुनाउँदैछु। तपाई खुसी भएर बस्नुहोला र तपाईले गरेका हरेक कार्यहरू सफल बन्दैछन्, श्री प्राप्ति हुँदैछ अथवा लक्ष्मी प्राप्ति हुँदैछन्, तपाईका शत्रुहरू नाश हुँदैछन्, जसको फल रहेको छ रिपुनाश सौख्यम अथवा रिपु भनेका शत्रु हुन्। धनको मामलामा शत्रु हुन सक्छन्, विद्याको मामलामा शत्रु हुन सक्छन्, ज्ञानको मात्रामा शत्रु हुन सक्छन्। यी सबै नासिएर जाने योग बनिरहेको छ। शत्रुहरूबाट पीडित बन्नु पर्दैन र शत्रुहरूबाट छिटै सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब कुनै विवादित कार्यहरूमा तपाईँ फस्नु भएको थियो, तपाईले गल्ती नगरेर गल्तीको सजाय भोगिरहनु भएको थियो भने त्यहाँबाट तपाईलाई उन्मुक्ति प्राप्त हुँदैछ। कुनै व्यक्ति जेलमा जानुभएको थियो, जेलबाट छुटकारा प्राप्त गर्न सक्नु भएको थिएन भने जेलबाट पनि मुक्ति प्राप्ति हुने अथवा छुटकारा प्राप्ति गर्ने योग निर्माण बनिरहेको छ। शत्रुहरू नाश हुनु भनेको त्यही नै हो। र अर्को रहेको छ सौख्यम, हरेक क्षेत्रहरूबाट सुख। तपाईमा वज्रपात सुरु भएको जुन नराम्रो घटना थियो, परिघटना थियो, ती परिघटनाहरू पनि टरेर जानेछ। धनको क्षेत्रहरूमा रहेका हरेक जुन बाधा, हरेक अडचनहरू जो थिए ती पनि नासिएर जाने योग निर्माण बनिरहेको छ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ अनि सफलता प्रदान गर्ने समय प्राप्ति भएको छ। मैले तपाईलाई यो कुरा किन बताएँ भनेपछि किनकि कर्कट राशि भनेको एउटा आफैमा शनि पीडित राशि पनि हो र त्यसैले शनिदेवले तपाईलाई त कुनै अन्यायी कार्यहरू गर्नुभएको छ भने त्यसलाई अवश्यमेव न्यायको लागि पनि तपाईलाई अशुभ फल प्रदान हुने गर्दछ र आफ्नो कर्म, आफ्नो भाग्य, आफ्नो विचारले गरिएका हरेक कार्यहरू गरिरहनु भएको छ। कसैलाई शोषण गर्नुभएको छैन, कसैलाई दमन गर्नुभएको छैन, आफूमा भएको अहंकारलाई प्रयोग कहिल्यै पनि गर्नुभएको छैन भने अवश्यमेव तपाईलाई विशेष गरेर लाभ प्राप्ति अवश्यमेव शनिदेवले पनि दिनेछन् भने सूर्यदेवले पनि दिइरहनेछन् मित्रवर्गहरू। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त सौम्य शुभ फल प्राप्तिको योग रहेको छ। जुन दोस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि सुख प्राप्ति गर्ने, श्री प्राप्ति गर्ने, लक्ष्मी प्राप्ति गर्ने, धनका मार्गहरू खुल्ने योग भने अवश्यमेव पौषको महिनामा बनिरहेको छ। मैले तपाईलाई यो कुनै पनि मनगणन्ते कुरालाई भनिएको होइन, शास्त्रमा बताइएका कुराहरू जो जति रहेका छन् र गोचर यो भावमा गर्दाखेरि कुन कस्तो फल प्राप्ति हुन्छ भन्ने कुराहरूलाई नै मध्यनजर गरेर मैले यो राशिफल तयार गरेको हुँ। र तुला राशि भएका व्यक्तिहरूलाई पनि जब जन्मकुण्डलीमा सूर्यनारायण बलवान, शनिदेव बलवान रहेका छन् भने जीवनहरूमा अवश्यमेव जुन रहेको छ सुख र श्री प्राप्ति, ऐश्वर्य, धन सम्पत्तिहरूका मार्ग अन्य महिनाको तुलनामा यो महिनाहरूमा विशेष गरेर सफलता प्राप्तिको योग भने अवश्यमेव रहनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईँका हरेक मनोकामना मनोइच्छाहरू अवश्यमेव पूर्णता प्राप्ति हुनेछन्। र यदि शनिदेव अथवा सूर्यनारायण यदि अरिष्ट छन् भने पनि संक्रान्तिको दिनमा केही वस्तुहरू कुनै पनि व्यक्तिहरूलाई दान गरेर सूर्यनारायणले अर्घ प्रदान गरेर सूर्यनारायणको मन्त्रको जप ओम घृणी सूर्याय नमः, ओम सूर्यनारायणाय नमः यो मन्त्रको जप गर्दै पनि यो पौषको महिनालाई शुभताको हिसाबले स्वागत गर्न अवश्यमेव सक्नुहुनेछ। अब जुन तेस्रो भाग्यशाली राशि रहेको छ, जुन राशि हो कुम्भ राशि। कुम्भ राशिलाई शनिले पीडित हुँदा हुँदै पनि तपाईलाई भने विशेष गरेर सूर्यनारायणले भने भरिपूर्ण वित्त सौख्यम जसको फल रहेको छ अथवा धनबाट सुख प्राप्ति गर्न सक्नुहुनेछ भन्ने फल भने अवश्यमेव खुसीको कुरा भने पौषको महिनामा विशेष गरेर रहनेछ। जुन रहेको छ द्रव्य अथवा वित्त सुखम, हरेक क्षेत्रहरूबाट सुख प्राप्ति गर्ने। वित्त सुख हुनुको मतलब तपाईले धनसँग जोडिएका हरेक जे जस्ता कार्यहरू थिए अथवा घर बनाउँदै हुनुहुन्थ्यो, आर्थिक सङ्कलन गर्न सक्नुभएको थिएन, त्यो अवश्यमेव सङ्कलन हुनेछ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्थ्यो, आर्थिक हिसाबले पूर्ण रूपमा पैसाहरू जम्मा हुन सकेको थिएन, हरेक क्षेत्रहरूबाट सफलता हुने गर्दछ। व्यापार गर्नको लागि एउटा योजना बनाउनु भएको थियो तर आर्थिक समस्या थियो, समस्या पूर्ण रूपमा सफल बन्न सकेको थिएन, अवश्यमेव पूर्ण बन्ने योग भने पौषको महिनामा अवश्यमेव बनिरहेको छ। जुन कुम्भ राशिलाई पनि जुन ठाउँहरूमा हात हाल्यो उही ठाउँहरूबाट लक्ष्मी प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, सुखहरू प्राप्ति गर्ने योगको निर्माण भने अवश्यमेव पौषको महिनामा विशेष गरेर बनिरहेको छ। मित्रवर्गहरू, सूर्य जस्तै चम्किँदैछन् भनेर पनि कुनै पनि फरक पर्दैन। धनले गर्दा, ज्ञानले गर्दा यिनीहरू विशेष गरेर अगाडि बढिरहेका छन्, आफ्नो नाम मान कीर्ति र सम्मानहरूलाई बढाइरहेका छन्। मित्रवर्गहरू, कुम्भ राशि भएका व्यक्तिलाई पनि विशेष गरेर सफलता उन्नति प्रदान गर्ने योग बनिरहेको छ भने जुन मालामाल हुने जुन चौथो राशि जुन रहेको छ, जुन राशि रहेको छ मीन राशि, मीन राशिले पनि आर्थिक हिसाबले चमत्कार हुनेछ। सूर्यनारायणको जस्तै तेज बन्ने योग भने पौषको महिनामा बनिरहेको छ। सौख्यम कर्म सिद्धि भन्ने फल प्राप्ति रहेको छ। हरेक क्षेत्रहरूबाट सुख, हरेक क्षेत्रहरूबाट आनन्द, हरेक क्षेत्रहरूबाट धन, अनेक क्षेत्रहरूबाट वैभव र कीर्ति र लाभहरू प्राप्ति गर्ने योग पनि पौषको महिनामा बनिरहेको छ। मित्रवर्गहरू, जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो रहेको छ, तर आफ्नो बाणीलाई भने नियन्त्रण अवश्यमेव राख्नुहोला, किनकि राहुको छत्र छाया तपाईको विवेकमा परेको छ, तपाईको विचारमा परेको छ। त्यसै कारणले गर्दा अलि संयमित भएर सावधानी भएर कुनै पनि कार्य गर्नुहोला। बोल्दाखेरि अलिकति विचार पुर्याउन सक्नु भएन भने भविष्यमा तपाईको लागि सबैभन्दा ठूलो हतियार त्यही नै बन्न सक्दछ। त्यसै कारणले गर्दा मतियारबाट अलिकति टाढा रहनुहोला। मतिहीन कार्यहरू कहिल्यै पनि नगर्नुहोला, अर्कालाई ठेस पुग्ने कार्यहरू कहिल्यै पनि नगर्नुहोला। सकिन्छ भने दुखीको असहायको लागि सेवा गर्नुहोला। भोकालाई भोजन र प्यासीलाई पानी अवश्यमेव पिलाउन कहिल्यै पनि नभुल्नुहोला। यदि यो कार्यहरू गर्दै जानुभयो भने तपाईको जीवनमा अपार जुन ग्रहहरूको कृपा र मातृशक्ति र तपाईका उनीहरूका देउनीहरूले दिएका आशीर्वादले तपाईको जीवनहरूमा हर उमङ्ग, हर खुसी, सारैतिर कहिल्यै पनि जीवनहरूमा कहिल्यै पनि उजाड बन्ने छैन। चारैतिर हरियाली र हराभराहरूले स्वागत गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा हरेक क्षेत्रहरूबाट सुख प्राप्ति गर्ने र सिद्धि प्राप्ति गर्ने यो मीन राशिलाई पनि विशेष गरेर बताए मित्रवर्गहरू। यी चारवटा राशिहरू मध्ये तपाईको राशि पर्यो या परेन कमेन्ट बक्समा कमेन्ट अवश्यमेव गर्न नभुल्नुहोला भन्दै आज यो मालामाल हुने चारवटा राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र अर्को प्रस्तुति विशेष गरेर सङ्कट प्रदान गर्ने, आर्थिक सङ्कट निम्तिने, सरकारी क्षेत्रहरूबाट घाटा हुने जस्ता विविध राशि ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय।